बहुत लोड सेडिङ भइराखेको कारण हुँदा पनि उहाँले धेरै उज्यालो बनाएर जनतालाई सेवा दिएको थियो। उहाँ जस्तो मान्छेलाई आज निकाले अरे भन्दा अझै मलाई दुःख लाग्यो। यो बुढो आँसु पनि झार्न नसकेर म यहाँ आएर तपाईँहरू आउनु भएको कारणले गर्दा सबै देखेर मलाई साह्रै दुःख लाग्यो। योभन्दा पीडा हुनु अर्को छैन। यो अवस्था ती तस्करी, भ्रष्टाचारी, फटाचोर, शोषकी हुन्। हुन त म पनि त्यही उमेरको भएँ, उहाँहरू पनि मेरै उमेरको हुनुभयो। मैले यो बुढो उमेरमा आएर मैले यो भन्नुभन्दा त उहाँहरूले फटाइ गरे, देशको फटाइ गरे। अबको यो सरकारले त युवकहरूलाई कसले चाहिँ राम्रो गर्छ छानेर दिएर अराई सिकाइ गर्नुपर्ने हो हाम्रो कर्तव्य। हाम्रो बेला त्यो आएको छ। तर उहाँहरूले अब चाहिँ कहाँ पुर्याउने, बाहिर विदेश पुर्याउने, जनता बेच्ने, शोषण गर्ने, जग्गा बेच्ने, यो होइन उहाँहरूको प्रवृत्ति। यो प्रवृत्ति चाहिँ उहाँहरूले अत्यन्तै छिटै छोड्नुपर्छ। यो नछोडे उहाँहरूलाई फेरि ती के जाति मखिएका मृगौला लाएका छन् नि, अब भोलि प्रचण्डले लाउनु पर्ला, सेरेले पनि लाउनु पर्ला, त्यो गाँसेका जिब्रालाई गरेर मात्रै भएन नि, राज्य त युवालाई दिनु पर्यो नि। अब पालो आयो, मेरो भन्नु यति नै छ। अब उहाँहरूले सबै उहाँहरूकै वीरता जस्तो भइरहेछ। राजा समाप्त पारेर, राजा समाप्त पारो कसले? तपाईँ हामीले त होइन, हामी त कोक्रैमा थियौँ। बाबुआमाकै अगाडि पछाडि दुध खानिदिनुहोस् न आमा, भोक लाग्यो भन्दै हामी अघि पछि हिँड्दै थियौँ त्यो उमेरमा। उहाँहरूले के गर्नु पर्थ्यो, कसो गर्नु पर्थ्यो, के लिनु थियो, समाप्त पार्नुभयो राज्य। राज्य पारेर उहाँले राज्यलाई चाहिँ हात लिनुभयो, हप्काउनु भयो, दपाउनु भयो, राजालाई भाग भन्नुभयो। भागेर त कहीँ जानुभएको छैन, हाम्रो सरकार यहीँ हुनुहुन्छ। आउन खोज्दै हुनु त उहाँलाई आउन पनि पक्रिन्छु अरे, कोनी के अरे, कोनी मूर्ति चोर अरे, कोनी के चोर अरे, के चोरेको थियो त्यो? त्यो चोरेका बेला उहाँहरू कहाँ कुन पोखरामा डोकाले छोपेर सुत्नु हेरेर बस्नु भइरहेको थियो त? त्यो कुरो उहाँहरूले मेरो अगाडि पनि बोल्न, मैले नि बोल्न पाउनुहुन्छ पर्छ उहाँहरूका अगाडि। उहाँहरूका अगाडि जाउँ भने उहाँहरूका गोष्ठी छन्, बन्दुक लिएर पिस्तोल लिएर बसेका छन्, हामीलाई उहाँ पुग्न दिँदैनन्। हामी जस्ता उहाँहरूका लागि भुसुना जतिको पनि भयौँ जनता आज। र अति दुखित पीडित भएर मैले यो उमेरमा आएर यो हजुरहरू आइपुगिदिनु भयो, मैले बोल्न पाएँ।
एउटा।